यदि तपाईँ जापानमा बस्नुहुन्छ वा जापानमा ट्राभल गर्दै हुनुहुन्छ भने यस्तो प्रकारको टोपी, पहेँलो वा ओरेन्ज कलरको टोपी लगाएको बच्चाहरू सडकमा हिँडेको त हजुरले पक्कै देख्नु भएको छ। आउनुहोस्, यसको पछाडि रिजन के छ? पहिलो कुरा त यो रङ एकदम चम्किलो भएको हुनाले टाढैबाटबाट मान्छेले देख्ने गर्छन्। ड्राइभिङ गर्दा होस् या पानी पर्दा होस् अथवा हुस्सु लाग्दा होस्, टाढैबाट देखिनु भएको हुनाले यो सेफ्टीको नजरले पनि एकदम राम्रो छ। दोस्रो कुरा आउँछ, यसमा लोगो हुन्छ। टोपीमा लोगो र नाम भएको कारणले गर्दा यदि बच्चाहरू कसैबाट हराइहाल्यो भने पनि यो बच्चा कहाँको हो भनेर थाहा पाउन एकदम सजिलो हुन्छ। र अर्को छ, जापानमा चाहिँ बच्चाहरूलाई सानैदेखि बाहिर फिल्डिङ ट्रिपमा लैजाने चलन एकदम फेमस छ। किन भन्दाखेरि उनीहरूले सिग्नलहरू कसरी हेर्ने, रोडहरू कसरी गर्ने, यदि कहिलेकाहीँ त उनीहरूले बाटोमा खसेको फोहोर छ भने पनि तिनीहरूले टिपेर झोलामा हाल्छन्। यसरी बाहिर निस्किँदा बच्चाहरूको सङ्ख्या धेरै भयो भने टिचरहरूलाई, सेन्सीहरूलाई तिनीहरूले एकदम गन्न सजिलोको लागि पनि हुने भएको हुनाले यो चाहिँ एकदम उपयोगी मानिन्छ। के लाग्छ तपाईँलाई, नेपालमा पनि यस्तो सिस्टम लागू गर्दा कस्तो होला? यस्तै यस्तै इन्ट्रेस्टिङ कुराको लागि फलो, सब्सक्राइब गर्नुहोस्। Thank you.